हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। आज पनि सदा झैँ फेरि एउटा भिडियो लिएर आइसकेको छु। आज जिरीको यो मन्तेश्वर मन्दिर अनि चिया बगान, जिरीको चिया बगानमा घुम्ने अवसर पाएको छौँ। आजको यो शुक्रबारको बसाइ हामी यही जिरीमै हुनेछ। जिरीमा हामीले चाहिँ आज कहाँ कहाँ घुमेको छौँ भन्ने कुराहरू चाहिँ भरे तपाईँहरू सामु म लिएर आइसक्ने छु है साथीहरू। मेरो भिडियोमा स्किप नगरिकन फुल भिडियो वाच गरिदिनु होला है। र यो मेरो युट्युब च्यानलमा चाहिँ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने फुल भिडियो वाच गरेर सब्सक्राइब, लाइक र के कति कमी कमजोरी छ मेरो भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला साथीहरू।
अहिले हामी यो जिरेश्वरी महादेव तर्फ र चिया बगानतर्फ लाग्दैछौँ। हामी गेटबाट प्रवेश गरिसकेका छौँ साथीहरू।
चिया बगानले गर्दाखेरि यस्तो भयो होला है बाटो। मन्दिर छ। हेलो साथीहरू, नमस्ते। ल अहिले हामी मन्दिर आइसकेका छौँ साथीहरू। खोलाभन्दा माथि एउटा मन्दिर छ, एकदम सुन्दर राम्रो छ। माथि जाने कि यहीँबाट जाने? होइन,
यस्तो यता खोलाको भ्यू देख्नु।
ल जिरीमा अब हामी चाहिँ मन्दिरहरूतिर प्रस्थान हुँदैछौँ है साथीहरू। दर्शन गऱ्यौँ, हामी माथितिर लागिसकेका छौँ। मेरा साथीहरू आउँदै हुनुहुन्छ तलबाट। साथीहरू हाले आउन ट्याक्क। ल अहिले हामी मन्दिर आइसकेका छौँ। मन्दिरको दृश्य चाहिँ यस्तो छ। ल हेर्नुहोस्, पहरामा शक्तिशाली देवी देवता भगवान् हुनुहुन्छ। ल छुट्टै ठाउँ बस्नु भएको छ। ल हे भगवान् रक्षा गर्दै हे परमेश्वर, रक्षा गर्दै हे परमेश्वर, भगवान् रक्षा गर्दै हे परमेश्वर, भगवान् रक्षा गर्दै हे परमेश्वर। ल जिरी गाविस वार्ड नम्बर 6 निवासी भनेर चाहिँ ट्याक्क लगाएर ल ल ल है, यस्तो पहरामा चाहिँ यति धेरै सुन्दर मन्दिर छ। ल मन्दिरको दृश्य हो। हजुर, ल हर हर महादेव, हर हर महादेव, हर हर महादेव भगवान् रक्षा गर्दै परमेश्वर। ल जोड जाउँ। ल एकदम राम्रो, ल एकदम राम्रो छ भगवान् रक्षा गर्दै। ल केटाहरू फोटो सेसनतिर लागिसकेका छन्। खड्का ब्लक। ल अब हामी मन्दिर दर्शन गरे पश्चात चाहिँ हामी उकालो लागिसकेका छौँ चिया बगान जानको लागि। यहाँको चाहिँ बाटो यस्तो राम्रो बनाइसकेको छ। धार्मिक स्थल, त्यसपछि चिया बगान कस्तो होला त साथीहरू?
हेरौँ न, टक्क म भिडियो बनाएर गरिदिन्छु। अनि ट्याक्क जोडाले प्रगति गरेन हजुर। हेलो नमस्ते सम्पूर्णमा। आज जिरीको चिया बगान घुम्न भनेर आएको है। यहाँ चाहिँ अस्तव्यस्तै रहेछ पुरै, एकचोटि कटिङ गरेर रहेछ। लगाएदेखि चाहिँ यहाँनिर केही मल जल कटिङ यसलाई केही पनि गरेको रहेन, जस्तो रोप्यो त्यस्तै छोडेर चाहिँ यहाँनिर अस्तव्यस्त नै रहेछ है। यो जिरीको चिया बगान अस्तव्यस्त नै छ पुरै, केही पनि छैन, पुरै रुख जस्तो भइसकेको रहेछ बढेर। पुरै कोही सुकिया छ, कोही मर्या छ, यस्तो घाँस छ, घाँस चाहिँ काट्ने नत्र चाहिँ जस्तो रोपेको छ त्यस्तै चाहिँ छोडेको रहेछ यहाँनिर। अस्तव्यस्त नै छ है चिया बगान, कोही बढेर यत्रो रुख भइसकेको छ ऊ। हेर्नुहोस् ल, हेर्नु चिया बगान भनेर आइयो, घाम त सरे केही न केही होइन। चिया नेपालको चाहिँ स्विजरल्यान्ड जिरीमा कस्तो होला र चिया भनेर आइयो। लाउन चाहिँ 4-5 रोपानीमा लगाएको रहेछ। अब चियाको अस्तव्यस्त त्यस्तो छ ल, चियाको हालत यस्तो छ साथीहरू, पुरै गेडा निस्केर अनेक भइसकेको रहेछ। यसलाई चाहिँ कटिङ गरेर चाहिँ पुरै मुना निकाल्नु पर्ने ठाउँमा अस्तव्यस्त बनाएर रहेछ, पुरै वन भाडा घारी जस्तो बनाइसकेको रहेछ। ल हेर्नु साथीहरू, चिया बगान भनेर आएको, चिया बगान यत्रो रुखको झ्याङ जत्रो, सल्लाहको हाँस जत्रो भइसकेको छ। ल ल चिया बगान ल हेर्नुहोस् यस्तो, यसलाई कटिङ, यसलाई चाहिँ कुन बेला कटिङ गर्ने, कुन बेला चाहिँ पुर्निङ गर्ने, यो टिप्ने, यस्तो चाहिँ केही अस्तव्यस्तको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई देखाउँदैछु। यो यत्र यत्र ठुल्ठुला रुख भइसकेको रहेछ यो जिरीको चिया बगान। यो चिया बगान लगाएको कति भयो? कति 10 वर्ष भइसक्यो, 20-25 वर्ष जति भइसक्यो यो चिया लगाएको। यो चाहिँ कसले लगाएको? इलामतिरको मान्छे आएर लगायो हो? यहाँ चिया लगाउनु पर्छ भनेर रोपेर अनि कहाँ गयो? रोपेर रोप्ने साथ गयो रहेछ है। ए तलब सलब यता नदिएर। अनि यो जग्गाहरू चाहिँ कसको हो त? इलामको मान्छेले किनेको हो कि यहीँको स्थानीयको? हजुर, यहाँको अध्यक्षज्यूहरूको जग्गाहरू हो? ए ए पुरै अस्तव्यस्त रहेछ अनि त्यही भएर। ल ल धन्यवाद दिदी, thank you जानकारीको लागि। Come on guys, come on, come on. Hello guys, come on, come on. Woohoo! Yeah. Dun, dun, dun. Dun, dun.